हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। यो चाहिँ हाम्रो डे 2 भेडेटारमा। अब हामी निस्किन्छौँ यहाँबाट। बाइक स्टार्टै भएन क्या मेरो। र म चाहिँ ठ्याक्क यहाँ शङ्ख पार्कमा आइपुगेँ। ठाउँ त राम्रो छ यहाँको ठाउँ पनि, शङ्ख पार्क। हाम्रो शङ्ख पार्क यहाँको काम सकियो आज। अब हामी यहाँबाट निस्किन्छौँ। हामी अब यहाँबाट यहाँ माथि ए स्काई वाक रहेछ, स्काई वाकमा गएर अब त्यहाँको भिडियोहरू हामी बनाउँछौँ है त। ल हाम्रो भेडेटार स्काई वाक चाहिँ यहाँ हो, ठ्याक्कै प्रवेशद्वार चाहिँ यहाँ रहेछ। ल यो चाहिँ ठिक्क यहाँबाट स्काई वाक जाने बाटो। ठाउँ दामी छ है, ठाउँ दामी छ। ओइ टिकट काट्ने ठाउँ चाहिँ यहाँ रहेछ, Bhedetar sky walk, entry fee 500। हामी टिकट काटेर जान्छौँ अगाडि। ठाउँ राम्रो छ, ठाउँ राम्रो छ। यहाँबाट भ्यूहरू चाहिँ राम्रो देखिँदो रहेछ, भ्यूहरू पनि रहेछ। जोस ठाउँ चाहिँ राम्रो बनाएको छ नि। फ्री फल पनि रहेछ, jump free fall, experience the thrill of free fall, dare to live, feel the rush अरे। फ्री फल पनि रहेछ यहाँबाट।
Try it now.
अगाडितर्फ ल यहाँबाट चाहिँ डर मर्दैछ है गाइस।
फुट्यो भने अब
ठाउँ चाहिँ यस्तो छ गाइस, यहाँबाट चाहिँ तल पुरै यस्तो देखिन्छ। यहाँ पक्र्नु पर्ने छ, त्यस्तो डर लागिरहेछ मलाई चाहिँ। यहाँ पक्रिरहेको छु, यहाँ केही हो केही हुन्छ कि भनेर चाहिँ यहाँ सपोर्ट छ हातमा होइन।
खसालिदिन्छु म।
मेरो फोटो चाहिँ खिचिदिनु, अरू चाहिँ होइन फोटो खिच्नु।
भ्यू नै राम्रो भएन क्या यहाँ।
तर टिकट चाहिँ यहाँ 500 रहेछ। 500मा चाहिँ मलाई त्यति चित्त बुझेन, 500मा यति मात्रै गर्न मिल्ने भनेर चाहिँ अलिक महँगो भयो।
डर चाहिँ लाग्ने रहेछ है। ठ्याक्कै 11 बजेर 40 मिनट गएको छ, तर बिहान बिहानै मान्छेहरू टन्न आइसक्यो।
त्यो नचाहिने सामानहरू चाहिँ यिनीहरू चाहिँ किन बोकेको यार?
यसमा राम्रो आउँछ। अगाडिबाट यसरी बनाइदिन्छ।
हाम्रो चाहिँ सक्यो यहाँको हल्का फोटो सेसनहरू सक्यौँ, त्यहाँदेखिको भिडियोहरू खिच्यौँ। अब यहाँबाट जान आँटेको हामी। कपाल आज मिलेको छैन हावाले। ए सुरुमा चाहिँ यहाँबाट निस्केपछि यो खोल्नुपर्ने रहेछ।
त्यहाँ अघि चाहिँ किन आइहाल्यो त?
Sky walk. अब यहाँको टिकटहरू चाहिँ तपाईँको म देखाइदिन्छु। यहाँ स्विङहरू गरेको चाहिँ स्विङ ड्रेसहरू के Dubai silk plus photo video 200 250 यस्तो यस्तो ड्रेसहरू चाहिँ रहेछ यहाँ। अब फोटोहरू खिच्न डिएसएलआरबाट त्यो के भन्छ यो घुम्ने पनि यहाँ भिडियोहरू हुने रहेछ। जसो अहिले जहाँ पनि छ भाइरल। छोडेर गइयो। यहाँबाट हामी अलिक तल गएर चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। र भेडेटार चोक। ल हामी भेडेटार छोड्यौँ। ल गाइस यहाँबाट लाग्यो हामी Dharan 16 kilometre. Thanks for visit Bhedetar Dhankuta. हाम्रो भेडेटार। अब हामी यहाँबाट लेफ्ट लागेर तल बजारतिर झर्छौँ। धरानको चाहिँ यो बुद्ध चोक है गाइस, अरू कसैलाई थाहा छैन भने चाहिँ यो चाहिँ हाम्रो बुद्ध चोक धरानको।
त्यहाँबाट नघुमेकोले हो।
हो, कुरा के हो भने नि, कुरा चाहिँ के हो भने के तपाईँको क्यामेरा अफ गर्ने।
ल हाम्रो चाहिँ यहाँ बाइक थोरै रङ लेनमा छिरेको थियौँ, यहाँ पुलिसले पक्रेको थियो, जस कुरा चाहिँ मिल्यो। अब हामी यहाँबाट फेरि निस्किन्छौँ है त। ल हामी चाहिँ ठ्याक्कै यहाँ चतराको पुलमा आइपुग्यौँ। अब यहाँबाट हामी लेफ्ट लाग्यौँ भने चाहिँ गाईघाटतर्फ लाग्यौँ, सिधा गयो भने चाहिँ हाम्रो उता बरा क्षेत्र धामतिर जाने बाटो यो चाहिँ। ल हाम्रो चतराको पुल वान सेकेन्ड है। हामी खाना सेको जाने बाटो कहाँ खाने हो खाना? के गर्ने हो? कोसीको माछा तथा अन्य परिकारहरू पाइन्छ, जाने हो र? बेलुका रिसोर्ट जाउँ न त, ठाउँ पनि राम्रो छ के। ल हामी चाहिँ खाना खानको लागि बेलुका रिसोर्ट भन्ने ठाउँमा जाने प्लान भयो। अब यहाँबाट हामी निस्किन्छौँ बेलुका रिसोर्ट। ल हामी चाहिँ बेलुका रिसोर्ट ठ्याक्क आयौँ होइन। अनि माथि त्यो प्याराग्लाइडिङ जाने बाटो चाहिँ यो हो, यहाँबाट जान्छन् त्यो बाटो चाहिँ। अनि हामी चाहिँ यहाँ आज बेलुका रिभर्स बिच रिसोर्टमा खाना खान्छौँ। यहाँ खाना खाएर चाहिँ हामी लाग्छौँ है त। यहाँको भ्यू चाहिँ जस राम्रो देखिन्छ। यो चाहिँ सप्तकोशीको छेउ पऱ्यो होइन। यो होटल चाहिँ राम्रो छ जस बेलुका रिसोर्ट है। कटेजहरू यो बस्ने ठाउँहरू टन्न छ। ल हामी चाहिँ बेलुका रिसोर्टबाट यहाँबाट निस्क्यौँ। अब बाटोमा देखाउँछु हजुरहरूलाई।
बाटोमा के गर्छन् है? आफ्नै बाउको बाटो जसरी हिँड्छन् यार। हामी चाहिँ गाईघाट बजार आइसक्यौँ गाइस, गाईघाट गाईघाट। अब यहाँबाट हामी सिधा पेट्रोल पम्प गएर पेट्रोल पम्पमा पेट्रोल हालेर अनि चाहिँ घर जान्छौँ है त। मान्छेको टन्न रहेछ नि। हामी चाहिँ ठ्याक्कै घर आइपुग्यौँ। अब